ओके, welcome सबैलाई। अब आजको यो भिडियोमा चाहिँ हामीहरू यो एउटा प्रब्लम सल्भ गर्दैछौँ, solve the following system of equations using row equivalent method भनेर। अब जस्तो यहाँ एउटा सिस्टम दिएको छ है हाम्रो, यो 2x plus 3y plus 5z equal to 23, 3x minus 3y plus 8z equal to 21 अनि x plus 4y minus z equal to 6। यो हाम्रो तिनवटा सेट अफ इक्वेसन्स छ। यसलाई सल्भ गर्नु पऱ्यो युजिङ रो इक्विभ्यालेन्ट मेथड होइन। अब यो रो इक्विभ्यालेन्ट मेथडमा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा भनेको हाम्रो के छ भन्दा एउटा रो अपरेसन्स भन्छ है। रो अपरेसन्स, यो रो अपरेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब यो के को लागि युज हुन्छ भन्दा चाहिँ यो चाहिँ कुनै पनि दिएको मेट्रिक्सलाई चाहिँ आइडेन्टिटी मेट्रिक्स बनाउनलाई युज गरिन्छ है। अब आइडेन्टिटी मेट्रिक्स भनेको थाहै छ हामीलाई होइन, जुन चाहिँ डायगोनल एलिमेन्ट चाहिँ 1 अनि रिमेनिङ एलिमेन्ट चाहिँ 0 होइन, त्यो मेट्रिक्स बनाउनको लागि। अब त्यसलाई हाम्रो रो अपरेसन चाहिँ के छ भन्दा हाम्रो यहाँ जनरली तिनवटा रो अपरेसन छ। जस्तो फर्स्ट अपरेसन के छ भन्दा रो स्विचिङ भन्छ है। रो स्विचिङ भनेको चाहिँ स्वाप टु रोज भन्छ। यो भनेको चाहिँ कुनै दुईवटा रोलाई इन्टरचेन्ज गर्न पाइन्छ भनेको होइन। यो के हो कसरी हो अहिले यो प्रब्लम हामीले सबै थाहा हुन्छ होइन। अनि अर्को चाहिँ multiply a row by a non zero constant भन्नाले त्यो मेट्रिक्सको कुनै एउटा रोलाई चाहिँ कुनै एउटा कन्सट्यान्टले मजाले मल्टिप्लाई गर्न पाइन्छ है। एउटा नन जिरो नम्बर, एउटा कन्सट्यान्ट भनेको एउटा नम्बर हो, त्यो नन जिरो नम्बरले चाहिँ मल्टिप्लाई गर्न पाइन्छ। अनि अर्को यहाँ के भनेको छ भन्दा adding a multiple of one row to another भनेको छ। अब यसको मिनिङ चाहिँ के हो भन्दा यो जुन हाम्रो थर्ड नम्बरको चाहिँ यसको मिनिङ चाहिँ कुनै पनि एउटा रोलाई चाहिँ हामीले कुनै पनि एउटा नन जिरो नम्बरले मल्टिप्लाई गरेर त्यसलाई चाहिँ अर्को रोसँग लगेर चाहिँ एड अथवा सब्ट्र्याक्ट गर्न मिल्छ भनेको है। यो थर्ड अपरेसन चाहिँ हाम्रो त्यो हो। अब के हो भन्ने कुरा चाहिँ कसरी यसले काम गर्छ भन्ने कुरा यो प्रब्लम हामीले सल्भ गर्दै जाँदा पनि थाहा हुन्छ है। अब अहिले चाहिँ हामी यो प्रब्लम सल्भ गर्दै लागौँ है त। सबभन्दा पहिला चाहिँ हामी के गर्छौँ भन्दा यो दिएको सिस्टमको चाहिँ हामी सबभन्दा पहिला यो अगमेन्टेड मेट्रिक्स बनाउँछौँ है। यो इक्वेसन हेर्दै बनाउनु पर्ने हुन्छ। ल मैले यतापट्टि बनाएँ augmented matrix. So augmented matrix of above system is, अब हाम्रो अगमेन्टेड मेट्रिक्स चाहिँ के हुने भयो भन्दा यो जुन हाम्रो यो माथि दिएको चाहिँ इक्वेसनको सबैको कोएफिसिएन्टहरू टिप्ने होइन। जस्तो यहाँ 2 छ, यहाँ 3 छ, यहाँ 5 छ होइन, अनि 3 माइनस 3 8 यसरी नै। अब यो लेख्दैछौँ हामी। जस्तो यसको के छ हाम्रो 2 छ, यहाँ 3 छ, अनि यतापट्टि 5 भयो, अनि अर्को चाहिँ 3 माइनस 3 अनि के भयो भन्दा 8 भयो, अनि अर्को चाहिँ 1 4 अनि अर्को माइनस 1 होइन त, 1 4 अनि माइनस 1 भन्नाले हामीले यहाँ माथिबाट यी सबैको कोएफिसिएन्टहरू टिपेर राख्यौँ है। अनि हामीले चाहिँ यो राइट ह्यान्ड साइड मिसिङ गरिरहेछौँ। अब राइट ह्यान्ड साइडमा चाहिँ हाम्रो जे छ त्यसलाई चाहिँ यता साइडमा अलिक छुट्टै तरिकाले छुट्टै नोटेसन दिएर होइन, जस्तो मैले चाहिँ यो एउटा कोलन सिम्बल लगाएर 23 अनि यतापट्टि के छ हाम्रो राइट ह्यान्ड साइडमा 21 छ, अनि यतापट्टि चाहिँ हाम्रो 6 ल भनेर हामीले यति गरौँ। भनेपछि यसलाई चाहिँ हामी अगमेन्टेड मेट्रिक्स भन्यो है। यो जुन दिएको सिस्टमको चाहिँ हामीले अगमेन्टेड फर्म चाहिँ यो भयो, ठिक छ। अब यसलाई युज गरेर चाहिँ अब हामी सल्भ गर्छौँ। अब यसलाई सल्भ गर्ने चाहिँ टेक्निक के हो, खास हामीले रो इक्विभ्यालेन्ट मेथडमा गर्ने काम चाहिँ के हो भन्दा जुन हाम्रो यतापट्टि यो लेफ्ट साइडमा बनेको यो 3 बाई 3 वटा मेट्रिक्स छ नि, हो यो मेट्रिक्स होइन, यो यहाँदेखि यहाँसम्म त हामी हेरौँ न, कन्सिडर गरौँ। यसलाई चाहिँ हामीले आइडेन्टिटी मेट्रिक्स बनाउनुपर्छ है। अब आइडेन्टिटी मेट्रिक्स भनेको के हो त, यस्तो हो त होइन, हाम्रो 1 0 0 0 1 0 अनि अर्को 0 0 1 हो। भनेपछि यो मेट्रिक्सलाई हामीले यो मेट्रिक्समा कन्भर्ट गर्नुपर्छ। कसरी गर्ने भन्दा त्यो अहिले मैले माथि दिएको रो अपरेसन्सहरू भनेको थिएँ त्यसलाई युज गरेर है त। अब भन्नाले हाम्रो यो 2 3 5 3 माइनस 3 8 अनि 1 4 माइनस 1लाई चाहिँ हामीले यस्तो बनाउनु पऱ्यो, यो आइडेन्टिटी मेट्रिक्स बनाउनु पऱ्यो होइन। अब यो बनाउनु बेलामा सबैलाई कन्भर्ट गर्नु पऱ्यो नि त, भनेपछि यो 2लाई 1 बनाउनु पऱ्यो, यो 3लाई 0 बनाउनु पऱ्यो, अनि तलको 1लाई पनि 0 बनाउनु पऱ्यो। अब यो यसरी कन्भर्ट गर्ने बेलामा चाहिँ यसको स्पेसिफिक अर्डर पनि छ क्या, त्यो हामीले अर्डर पनि ख्याल गरौँ है। मैले यहाँ यो अर्डर पनि लेखिदिन्छु, यहाँ यो एउटा मैले डिफ्रेन्ट कलम लेखेर राखिदिन्छु। यो के गर्नुपर्छ भन्दा जुन यो 1 बनाउने काम छ, 1 बनाउने काम चाहिँ हामीले सबभन्दा फर्स्टमा गरौँ क्या यो है। यो 1लाई फर्स्टमा गरौँ, त्यसपछि यो बाँकी जुन यो तलको जिरोहरू छ नि यसलाई चाहिँ एउटा सेकेन्ड होइन, ल भनौँ न यसलाई सेकेन्डमा गरौँ अनि यसलाई थर्डमा गरिदिउँ है, त्यो अर्डर गरौँ। अब भनेपछि हाम्रो यो कोलम क्लियर भयो, यो होल कोलम। अब यतापट्टिको कोलममा इन्टर गरौँ, यतापट्टिको कोलममा नि हाम्रो 1 बनाउने काम चाहिँ पहिला गर्नु पऱ्यो क्या। भन्नाले यहाँ 1 छ नि, हो भने चाहिँ हाम्रो फर्स्ट सेकेन्ड थर्ड स्टेप गयो, भनेपछि फोर्थ स्टेपमा चाहिँ यो 1 बनाउने काम गर्नु पऱ्यो है। अनि यो 1 बनाएपछि माथिको हाम्रो जिरोहरू जुन बाँकी छ यो तलमाथि जुन हाम्रो माथिको यो जुन बाँकी यो जिरोहरू, यसलाई जिरो, यसलाई झन् यसलाई फिफ्थ स्टेपमा बनाउने र यसलाई सिक्स्थ स्टेपमा बनाउनु होइन, यो भयो। अनि भनेपछि यो कोलम पनि क्लियर भयो। अब यो कोलममा इन्टर गर्ने, यो कोलम पनि मैले भने जिरो बनाउने काम चाहिँ, सरी वान बनाउने काम चाहिँ पहिला गर्ने। भन्नाले हामी सिक्स्थ स्टेप पुगेको थियौँ भनेपछि सेभेन्थ स्टेपमा चाहिँ यो काम गर्नु पऱ्यो है, यो वान बनाउने काम गर्नु पऱ्यो। अनि चाहिँ बाँकी भनेको यो एट्थ स्टेपमा यसलाई जिरो बनाऊ, नाइन्थ स्टेपमा चाहिँ यसलाई जिरो बनाऊ है त। भनेपछि यो अर्डरमा चाहिँ हामी चल्नुपर्छ। भनेपछि हाम्रो सबभन्दा फर्स्ट काम के भन्दा यो जुन यहाँ 2 छ यसलाई के बनाउनु पऱ्यो त, यसलाई 1 बनाउनु पऱ्यो है, यसलाई 1 बनाउनु पऱ्यो। भनेपछि 2लाई 1 बनाउने उपाय भनेको त अब धेरै छन् क्या। अघि हाम्रो रो अपरेसनमध्ये त्यहाँ जुनै तरिकाले पनि गर्न मिल्यो। जस्तो भनौँ यो होल रोलाई 2ले डिभाइड गर्दाखेरिमा पनि त यो 1 हुन्छ होइन, अनि त्यो पनि भयो। प्लस यहाँ चाहिँ एउटा के भन्दा अघि हाम्रो फर्स्ट स्टेप छ नि स्वाप एनी टु रोज भने नि, भन्नाले कुनै दुईवटा रोलाई इन्टरचेन्ज गर्न मिल्छ क्या। जस्तो मैले नि यो तलको यहाँ हेरौँ न, जस्तो यो हाम्रो तलको R3 छ नि होइन, यसको सिधा यहाँ 1 छ नि त, यसलाई र यसलाई मैले सिम्पली इन्टरचेन्ज गरिदिएँ भने पनि त यो माथि त 1 आउने भयो नि होइन र। भनेपछि R1 र R3लाई इन्टरचेन्ज गऱ्यो भने त यहाँ माथि 1 आउँछ। यहाँ त अरू के अपरेसन जस्तो मैले 2ले डिभाइड गर्नु पनि मिल्छ मिल्न त यो माथि R1लाई होइन, रो 1लाई, तर यहाँ 3/2 आउँछ, यहाँ 5/2 आउँछ, फ्र्याक्सन आउँछ। भनेपछि यो किन अप्ठ्यारो काम गर्ने भनेर सबभन्दा पहिला जे सजिलो चाहिँ हामीलाई के भन्दा चाहिँ इन्टरचेन्ज नै गरिदिउँ है। भनेपछि अब हामी के गर्छौँ भन्दा इन्टरचेन्ज गरौँ। इन्टरचेन्ज चाहिँ के गरौँ भन्दा हामी चाहिँ R1 र R3लाई इन्टरचेन्ज गरौँ है। त्यो कुरा यहाँ लेखौँ, इन्टरचेन्ज R1 and R3 है। यसलाई सिम्बलमा लेख्नु पर्ने, खास हामी यस्तो पनि लेख्छौँ R1 होइन र R3लाई इन्टरचेन्ज भनेको यसको मिनिङ है। ल त्यो माथिको त्यो सिस्टमलाई सारौँ, जस्ट हामी के गरौँ भन्दा R1 र R3लाई चाहिँ इन्टरचेन्ज गरेर भनेपछि के हुनुभयो त R1 चाहिँ तल R3 माथि भनेपछि 1 4 -1 यहाँ आयो, अनि हाम्रो 6 यहाँ आयो है, अनि R2 त आफ्नै ठाउँमा छ भनेपछि 3 -3 8, अनि यतापट्टि 21 भयो। अनि R1 चाहिँ यहाँ तल आयो भन्नाले हाम्रो के भयो त 2 3 5, अनि यतापट्टि के त हाम्रो 23 है त। ल भनेपछि यस्तो आइदियो है। मैले R1 किन त हाम्रो यो 1 बनाउने काम थियो नि त होइन, यो 1 बनाउने काम त भयो नि त है। भनेपछि अब हाम्रो नेक्स्ट स्टेप भनेको यहाँ अब यो देखिहाल्यो, यो 1 बनाउने काम सिद्धि है, म टिक लाउँ। अब यो तलको सेकेन्ड र थर्डमा के भन्दा 0 0 बनाउने काम भनेको छ है। भन्नाले मैले के गर्नु पऱ्यो भन्दा अब मेरो नेक्स्ट टार्गेट भनेको यो 3लाई मैले 0 बनाउनु पऱ्यो, अनि यो 2लाई पनि मैले के बनाउनु पऱ्यो त 0 बनाउनु पऱ्यो है। अब 3 र 2लाई 0 बनाउने उपाय भनेको यो चाहिँ एकै स्टेपमा गर्दा हुन्छ हामीले होइन। त्यो कसरी 0 बनाउनु त हाम्रो यो अहिले बनाएको 1लाई नै युज गरेर है, यो 1लाई युज गरेर भनेपछि के गर्नु पायो, यो 1लाई चाहिँ 3ले मल्टिप्लाई गरेर मैले यो 3सँग माइनस गरिदिएँ भन्दाखेरि त यो 3 - 3 गरेर 0 हुन्छ होइन। भनेपछि त मैले अब यहाँ के गर्नुपर्ने भयो भन्दा R2मा चाहिँ मैले के गर्नु पऱ्यो त R2 minus के त 3 R1 होइन। R1लाई 3ले मल्टिप्लाई गरेर घटाउने बेलामा यो 0 बन्छ। अनि सिमिलरली यो 2लाई 0 बनाउने उपाय पनि त्यही हो, यो R1लाई नै हामी के गर्नु यसलाई 2ले मल्टिप्लाई गरौँ, त्यो गर्दा यो 2 भयो, अनि योसँग लगेर माइनस गरिदिउँ R3सँग होइन। भन्छ यसलाई लेख्नु कसरी हामीले R3मा चाहिँ एरो दिएर जुनमा चेन्ज आउँछ त्यसलाई खास अगाडि लेख्ने हो होइन। R3 भनेपछि R3मा के गर्ने त हामी 2 R1 घटाउने है, त्यो गरेर यो 0 0 हुन्छ। ल भनेपछि त्यो अपरेसन अब हामी गएर लेखौँ होइन। यहाँ के हुँदो रहेछ त भन्दा अब हाम्रो R1मा त कुनै चेन्ज छैन, त्यही भएर R1 चाहिँ जस्तो छ त्यस्तै लेखौँ, 1 4 -1 भयो, अनि यतापट्टि 6 भयो होइन। अब यतापट्टि हामीले के गर्यो भन्दा यो माथि 1लाई 3ले मल्टिप्लाई गरेर यो 3सँग घटाउँदा कति भयो त हाम्रो 0 भयो है। खास यो 0 बनाउन खोजेको। अब यहाँ हाम्रो 4लाई 3ले मल्टिप्लाई गर्दा 12 भयो, अनि -3लाई चाहिँ हाम्रो -12 गर्ने बेलामा कति भयो त यो -15 भइदियो है, यति आयो। अनि यहाँ पनि यो माथिलाई 3ले मल्टिप्लाई गर्दा कति भयो त यो 3 भयो, -3 भयो। अनि 8लाई चाहिँ -3सँग घटाउने बेलामा कति भयो त 11 भयो होइन। अनि सिमिलर यतापट्टि पनि यो 6लाई 3ले मल्टिप्लाई गर्दा 18 भयो, अनि 21सँग घटाउने बेलामा कति भयो त यो हाम्रो 3 भइदिन्छ है। अनि अब यो R3मा चाहिँ के त माथि R1लाई 2ले मल्टिप्लाई गरेर योसँग घटाउने, त्यो गर्दाखेरिमा 0 भइहाल्यो। अनि माथि 4लाई 2ले मल्टिप्लाई गर्दाखेरिमा हाम्रो 8 भयो, अनि 3मा 8 घट्दा कति भयो त -5 भइदियो होइन। अनि सिमिलरली यो 5मा यो गर्ने बेलामा हाम्रो यहाँ कति भयो त 2 7 भयो है। अनि त्यही तरिकाले हाम्रो यो माथि 2 6 2 12 भयो, 23मा चाहिँ हाम्रो 12 घट्ने बेलामा कति भयो भन्दाखेरिमा चाहिँ हाम्रो 11 हुन्छ है। ल भनेपछि हाम्रो चाहिँ के भयो भन्दा एउटा स्टेप एउटा काम सिद्धियो क्या। भन्नाले हामी के गर्यौँ 1 बनायो, 0 बनायो, 0 बनायो है। भनेपछि हामी आइडेन्टिटीतिर बढिरहेछौँ नि अगाडि। यो कोलम त क्लियर भयो है, हाम्रो सिद्धियो 1 0 0 भयो। अब हामी यो कोलममा इन्टर गर्ने होइन, यो कोलममा इन्टर गर्ने। यो कोलममा पनि मैले अहिले के भने भन्दा हाम्रो 1 बनाउने काम चाहिँ पहिला गर्नु पऱ्यो है। भनेपछि 1 बनाउने काम भनेपछि यो जस्तो यो -15 को ठाउँ छ नि, यहाँ त हाम्रो के हुनुपर्छ, हाम्रो यसलाई 1 बनाउनु पऱ्यो होइन। अब अघि जस्तो हाम्रो स्वाप गरेर त यो इन्टरचेन्ज गरेर त यो 1 बन्नेवाला छैन। भनेपछि -15लाई 1 बनाउने उपाय भनेको त के भन्दा -15लाई -15ले नै डिभाइड गरेपछि 1 बन्छ होइन। भनेपछि अब त्यही कुरा गरौँ, हामी के गरौँ भन्दा यो कुन रोमा छ भन्दा हाम्रो सेकेन्ड रोमा छ नि त। त्यही भएको हुनाले चाहिँ अब हामी सेकेन्ड रो अथवा जुन हामी R2 भन्छौँ, R2मा चाहिँ कस्तो खालको ट्रान्सफर्मेसन गर्नु पऱ्यो भन्दा -1/15 R2 है। भन्नाले यो R2को सबै एलिमेन्टलाई चाहिँ 1/15ले मल्टिप्लाई गर अथवा भनौँ न -15ले डिभाइड गर भनेको यो है। त्यो डिभाइड गर्दाखेरिमा अब कस्तो खालको चेन्ज आउने भयो यहाँ हेरौँ है त। हाम्रो R1 R3 त एज it is हुन्छ है, 1 भयो, 4 भयो, -1 भयो होइन, यति भयो, अनि त्यहाँबाट 6 भयो। अब यसलाई सबैलाई चाहिँ मैले -15ले डिभाइड गरेको हुनाले यो 0लाई त -15ले डिभाइड गर्दा 0 नै भयो, अनि -15लाई -15ले डिभाइड गर्दा यो 1 होइन, हामीले खोजेकै यही हो। अनि 11लाई -15ले गर्दाखेरिमा -11/15 भयो, अनि 3लाई 15ले -15ले गरेकोलाई कति हो त हाम्रो यो -1/5 भइदियो होइन। अनि R3 पनि एज it is है हाम्रो, भनेपछि 0 अनि -5 अनि 7 अनि यतापट्टि के त हाम्रो 11 भयो, ठिक छ। ल भनेपछि 1 बनाउने काम पनि सिद्धियो होइन। अब हाम्रो नेक्स्ट काम के भन्दा 1 पछिको बाँकी तलमाथिलाई 0 बनाउने भन्नाले यो 4लाई पनि 0 बनाउने र यो -5लाई पनि हाम्रो 0 बनाउने। तर यिनीहरूलाई 0 बनाउँदा युज गर्ने के भन्दा यो 1 लाइन नै युज गर्नुपर्छ हामीले है, यो 1 लाइन नै युज गरेर। भन्नाले 4लाई चाहिँ अब 0 बनाउने यो 1लाई युज गरेर कसो भन्दा यो 1लाई 4ले मल्टिप्लाई गर्ने अनि यो माथि 4सँग घटाउने होइन। यहाँ तल पनि त्यही भयो, यो -5 छ भने चाहिँ यसलाई 5ले मल्टिप्लाई गर्ने अनि -5 वाला भनेपछि यो R3 तलपट्टि छ नि त, यससँग लगेर चाहिँ एड गरिदिने, त्यो गर्दाखेरिमा 0 हुन्छ होइन। अब त्यो मैले भनेको कुराले चाहिँ यसलाई अब फर्मल यहाँ लेखौँ हामीले। यो लेख्ने कसरी भन्दाखेरिमा चाहिँ हामीले के गर्नुभयो भन्दा R1मा के गर्नुभयो त भन्दा चाहिँ R1 minus 4R2 होइन, 4ले मल्टिप्लाई गरेर त्यसमा घटाउने। अनि तलपट्टि R3मा चाहिँ के गर्ने त हामीले R3मा चाहिँ R3 plus के हुने भयो त भन्दा हाम्रो 5R2 होइन, 5ले मल्टिप्लाई गरेर त्यसमा जोड्ने ताकि हाम्रो त्यो 0 होस् है। अब त्यो गर्ने भनेदेखि अब हाम्रो के हुन्छ यो अपरेसन है। अब फेरि यहाँ अलिकति सिम्प्लिफिकेसनहरू हुन्छ। अब यहाँ हेरौँ है, अब जस्तो यहाँ हामीले R1मा के गर्यो भन्दा तलपट्टि चाहिँ 4ले मल्टिप्लाई गरेर घटाएको। अब यहाँ 0 हेरौँ न, 0लाई 4ले मल्टिप्लाई गर्दा 0 भयो अनि 1सँग 0 घट्दा कति भयो त 1 भयो होइन, यसलाई बिगार्दैन। अनि यहाँ 4 भयो, यहाँ 1 भयो, अनि 4ले मल्टिप्लाई गरेर यसमा घटाउनु त 0 होइन, हामीले खोजेको यही हो। अनि यतापट्टि हेरौँ है, हाम्रो -1 छ अनि -1 छ अनि तलपट्टि चाहिँ माइनस के छ त हाम्रो यो 11/15 छ। यसलाई चाहिँ हामीले 4ले मल्टिप्लाई गरेर यो माथि -1सँग घटाउने बेलामा चाहिँ कति आउँछ भन्दाखेरिमा चाहिँ यसलाई सिम्प्लिफाई गरेर हेर्ने बेलामा यसको हाम्रो 1/15 आउँछ है। त्यो तपाईँहरू आफैले चेक गरेर हेर्दा पनि हुन्छ। अनि यतापट्टि 6 छ, यतापट्टि -1/5 छ। अब -1/5लाई हामीले कतिले मल्टिप्लाई गर्ने भन्दाखेरिमा चाहिँ यसलाई 4ले मल्टिप्लाई गरेर अनि माथि 6सँग जोड्ने बेलामा चाहिँ हाम्रो यसको एन्सर कति आउँछ भन्दा यो चाहिँ हाम्रो 34/5 आउँछ है। यसको एन्सर चाहिँ यति आउँछ। भनेपछि यो क्लियर भयो। अब हामी R2 लेखौँ। R2 भनेको त एज it is, त्यसमा कुनै चेन्ज आएको छैन, त्यही भएर हामी चाहिँ 0 लेखौँ, 1 लेखौँ होइन, -11/15 is to -1/5 है, यो भयो। अनि तलबाट चाहिँ के गरेको छ भन्दा हामीले R2लाई चाहिँ जस्तो यहाँ छ नि R2लाई चाहिँ 5ले मल्टिप्लाई गरेर जोडेको है, भनेपछि 0सँग त कुनै चेन्ज आएन, 0 भयो। अनि 1लाई 5ले मल्टिप्लाई गरेर यसमा जोड्ने बेलामा हाम्रो 0 भइहाल्यो। अनि माथि जुन छ हाम्रो -11/15लाई चाहिँ 5ले मल्टिप्लाई गरेर अनि यो तलको 7सँग जोड्ने बेलामा चाहिँ हाम्रो कति आइदिन्छ भनेर भन्दाखेरिमा चाहिँ यो चाहिँ हाम्रो 10/3 आउँदो रहेछ है, 10/3 आउँदो रहेछ। अब यहाँ मैले फेरि यो धेरै टाइम लिएर गरिनँ किन फेरि यो क्यालकुलेसन चाहिँ तपाईँहरू आफैले हेर्दा हुन्छ होइन। अनि यो -1/5लाई पनि हामीले के त यसलाई 5ले मल्टिप्लाई गऱ्यौँ भनेपछि 1 भयो यो। अनि 11लाई चाहिँ यो हाम्रो -1 गर्दाखेरि कति भयो त यो भन्दा हाम्रो 10 भइदियो होइन, सिम्पली है। भनेपछि यति आयो। अब हेरौँ है त, भनेपछि हाम्रो के भयो, यो कोलम त अहिले नै क्लियर थियो होइन, 1 0 0, यो पनि 0 1 0 भनेपछि त यो पनि क्लियर भयो नि, हाम्रो आइडेन्टिटीतिर बढिरहेछ। अब हामी इन्टर गर्ने भनेको यो कोलममा फाइनल है। यो कोलममा के भन्दा 10/3 जुन छ नि, यहाँ मैले डिफ्रेन्ट कोलम लेखेँ, यो 10/3 जुन छ यो 10/3लाई के बनाउनु पर्छ अब हामीले 1 बनाउनु पऱ्यो होइन। अघि मैले जुन लेखेको थिएँ नि हाम्रो सेभेन्थ स्टेपमा त यो गर्नु भनेर लेखेको थियो होइन, यसलाई 1 बनाउनु पऱ्यो। अब 10/3लाई 1 बनाउनु भनेको यहाँ पनि त्यही हो, स्वाप गरेर त मिल्दैन यसमा है, इन्टरचेन्ज गरेर मिल्नेवाला छैन। भने चाहिँ 10/3लाई 1 बनाउनु भनेको त यसलाई 3/10ले मल्टिप्लाई गर्ने हो, 10 बाई 3लाई 3 बाई 10ले मल्टिप्लाई गर्दा कति आयो त त्यो हाम्रो 1 आइदिन्छ। भनेपछि अब त्यही कुरा गरौँ यसमा। हामी के गरौँ भन्दा यो कुन भयो हाम्रो R3 भयो। भनेपछि R3मा कस्तो खालको चेन्ज ल्याउने रे भन्दाखेरिमा चाहिँ हाम्रो 3 बाई 10 R3 होइन त, 3 बाई 10 R3। अब त्यो गर्दै भन्दाखेरि के आउने भयो त यहाँ हेरौँ है। अब त्यो गर्दाखेरिमा चाहिँ यस्तो भयो। अब हाम्रो अरू त R1 र R2 त एज it is छ, त्यही भएर 1 0 1 बाई 5, यतापट्टि 34 बाई 5, अनि R2 पनि एज it is छ हाम्रो 0 1 minus 11 by 15 is to minus 1 by 5। अब यसलाई चाहिँ हामीले सबैले 3 बाई 10ले मल्टिप्लाई गरेको हुनाले यो 0 यसलाई बिगार्दैन क्या, अनि यसलाई पनि यो 0लाई मल्टिप्लाई गर्दा बिगार्दैन, यो चाहिँ 1 भयो है। अनि is to हाम्रो यो 10लाई चाहिँ हामीले कतिले मल्टिप्लाई गरेको भन्दा 3 बाई 10ले मल्टिप्लाई गरेको, भनेपछि त्यो गर्दाखेरि कति आउनु भयो त्यो 3 आउने भयो यसमा सिम्पली होइन, 3 आइदियो, ठिक छ। अब खास हामीले त्यो अर्डरमै किन गरेको भन्दा नि पहिला यसलाई 1 बनाउने त्योपछि यसलाई 0 बनाउने गरेको किन भन्दा त्यो अर्डरमा गऱ्यो भने हामीले यो पहिला बनाएको जुन 1 0 0 0 1 0 छ नि यसलाई बिगार्दैन क्या, नभए त फेरि एउटा चिज मिलायो अरू चिज बिग्रियो भनेदेखि पनि त हिसाब भएन नि त त्यो त। हामीले गरेको त्यो अर्डरमा काम गऱ्यो भनेदेखि चाहिँ त्यसलाई ट्रान्सफर्म गरे पनि हामीले पहिला बनाएको कुरा त्यो 1 0 0हरूलाई चाहिँ बिगार्दैन क्या, त्यो कारणले गर्दा है त। ल अब भनेपछि हाम्रो यहाँ 1 भयो होइन। अब 1 आइसकेपछि अब हाम्रो नेक्स्ट स्टेप भनेको के त भन्दा यसको माथिका यिनीहरू रिमेनिङलाई 0 बनाउनु भन्नाले 1 बाई 5लाई पनि 0 बनाउने, माइनस 11 बाई 5लाई पनि के बनाउने त यसलाई 0 बनाउने है त। अब यहाँ सिम्पल छ। अब जस्तो यो 11 माइनस 11 बाई 5लाई 0 बनाउनु भनेको त यसलाई यो 1लाई युज गरेर हो नि त होइन। भनेपछि यो 1लाई 11 बाई 5ले मल्टिप्लाई गर्ने अनि योसँग लगेर एड गर्ने होइन, भनेपछि त्यो गर्दा हुन्छ। अनि माथि यो 1 बाई 5लाई पनि 0 त्यसरी नै भनौँ, यो 1लाई चाहिँ 1 बाई 5ले मल्टिप्लाई गरौँ अनि माथिसँग लगेर घटाइदिउँ है त। भनेपछि यसलाई लेख्ने कसरी त अब हाम्रो R1मा के गर्नु पऱ्यो भन्दा R1 row 1 minus 1 by 5 row 3 होइन, त्यो गर्नु पऱ्यो। अनि हाम्रो यो R2मा चाहिँ के गर्नु पऱ्यो त R2मा चाहिँ R2 plus 11 by 5 के त R3 होइन त, यो गर्नु पऱ्यो। अब यो गर्ने बेलामा हाम्रो कस्तो खालको चेन्जेस आउँछ यहाँ हेरौँ है त। यो गर्ने बेलामा चाहिँ यो यसलाई 0 मल्टिप्लाई गरेर हाम्रो योसँग 0सँग मल्टिप्लाई गरेर 1सँग घटाउँदा पनि यसलाई के बिगार्दैन, यो हाम्रो 1 हुन्छ है। सिमिलरली यो पनि 0 नै हुन्छ, यसलाई केही बिगार्दैन। अनि यो हाम्रो त 1 बाई 5 हाम्रो 0 भइहाल्छ, हामीले खोजेको त्यही हो। अनि यतापट्टि 30 बाई 5 छ, यतापट्टि चाहिँ 3 छ। अब 3लाई हामीले कतिले मल्टिप्लाई गरेको भन्दा माइनस 1 बाई 5ले गरेको, त्यो गरेर सरी 1 बाई 5ले मल्टिप्लाई गरेर 30 बाई 5सँग हामीले घटाउने भन्दाखेरि चाहिँ यसको एन्सर चाहिँ हाम्रो एक्ज्याक्टली 1 आउँछ है, यसको 1 आउँछ। सिमिलरली यहाँ पनि हाम्रो 0 भयो 1 भयो, अनि यतापट्टि के आउने भयो माइनस 11 बाई 5 आउने भयो। र यतापट्टि जुन हाम्रो सरी यो हाम्रो 11 बाई 5 हाम्रो खास कति हुन्छ अब यो 0 भइदिन्छ होइन, किन हामीले 0 ल्याउनु खोजेको। अनि यतापट्टि हाम्रो के भयो त यो हामीले के गरेको थियौँ यसमा 11 बाई 5 मल्टिप्लाई गरेर यसमा जोडेको भन्नाले 3लाई चाहिँ हामीले 11 बाई 5ले मल्टिप्लाई गरेर अनि यो माइनस 1 बाई 5सँग जोड्ने बेलामा कति आउँछ भन्दा चाहिँ यसको भ्यालु चाहिँ हाम्रो एक्ज्याक्टली 2 आउँछ ल, यसको 2 आउँछ। अनि हामीले तलपट्टि अर्को भनेको यो त R3 त as it is 0 0 1, अनि यतापट्टि के भयो त 3 भयो है, यसमा कुनै चेन्ज छैन। भनेपछि फाइनल्ली हामीले यतापट्टि हामीले आइडेन्टिटी मेट्रिक्स निकाल्न खोजेको होइन, भनेपछि यता त हाम्रो आइडेन्टिटी मेट्रिक्स त बन्यो होइन। हो यसरी बन्यो भनेदेखि अब हाम्रो जुन यतापट्टि निस्केको भ्यालुहरू छ नि, जुन यतापट्टि यो 1 2 र 3 भन्दा आयो नि, हो भने यो भनेको एक्सको भ्यालु 1 भयो, वाइको भ्यालु 2 भयो र जेडको भ्यालु 3 भयो ल। Therefore x equal to 1, y equal to 2 अनि हाम्रो जेड इक्वल टु 3, ठिक छ। भनेपछि यसरी हामीले रो इक्विभ्यालेन्ट मेथड युज गरेर चाहिँ दिएको सिस्टमलाई हामीले सल्भ गर्न सक्छौँ। र अब यो स्टेप्सहरू यहाँ छ यो होइन, सायद यिनीहरूमा केहीमा कन्फ्युजन यदि इनकेस छ भनेदेखि चाहिँ कमेन्ट गर्नु होला होइन, र भिडियो मन पऱ्यो भनेदेखि लाइक अनि च्यानललाई सब्सक्राइब गरौँ है त। Okay, thanks for watching.